नमस्कार साथीहरु, म हुँ नवीन राज जोशी। आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु पिक्सल ल्याबबाट कसरी एट्र्याक्टिभ खालको थम्बनेल बनाउन सकिन्छ होला। यसको बारेमा फुल इन्फर्मेसन अबको भिडियोमा म तपाईलाई दिँदैछु। कृपया भिडियो छोडेर कतै नजानुहोला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेलको आइकन पनि क्लिक गर्न नबिर्सनुहोस्। अब भने लागौँ भिडियोतर्फ।
साथीहरू, तपाईको एन्ड्रोइड फोनमा पिक्सल ल्याब भन्ने एप्लिकेसन छ या छैन? छैन भने तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। छ भने भइ नै हाल्यो। यसलाई अब ओपन गरौँ। यसरी ओपन गरिसकेपछि तपाईले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। र सबैभन्दा पहिले हामी माथि यहाँ तीनवटा डट भएको अप्सनमा जाउँ। यहाँ माथि त्यहाँ गइसकेपछि इमेज साइज भन्ने अप्सनमा ट्याप गरौँ अनि कस्टमको छेउनेर यसरी ट्याप गरौँ अनि युट्युब थम्बनेल भन्नेमा यसरी टच गरौँ। यसरी गरिसकेपछि ओके गरौँ अनि तपाईले यो न्यू टेक्स्ट भन्नेलाई पहिला चाहिँ डिलिट गर्नुहोला। अब हामी यहाँ तल देख्न सक्नुहुन्छ, तपाईले धेरै अप्सन, पाँचवटा अप्सन देख्न सक्नुहुन्छ। त्यसमध्ये हामी चौथो अप्सनमा जान्छौँ। यहाँ गइसकेपछि ट्रान्सपेरेन्स भन्नेमा यसरी ट्याप गरौँ। यसरी ट्याप गरिसकेपछि तपाईको ब्याकग्राउन्ड पुरै क्लियर हुन्छ, हट्छ हैन। अब चाहिँ कलर चुज गर्नुहोला। तपाईले जुनसुकै कलर पनि चुज गर्न सक्नुहुनेछ। जस्तो कि म यही कलर नै चुज गरेँ है। अब हाम्रो चौथो अप्सनको काम क्लियर भइसकेपछि हामी जान्छौँ तेस्रो अप्सनमा। तेस्रो अप्सनको यो इम्पोर्ट भन्ने अप्सनलाई यसरी ट्याप गरौँ। यसरी ट्याप गरिसकेपछि तपाईले कुनै पनि फोटोलाई यहाँबाट लिन सक्नुहुन्छ, जसले गर्दा तपाईको थम्बनेल एट्र्याक्टिभ बन्न अति नै हेल्प गर्नेछ। मैले चाहिँ एउटा फोटो लिन्छु र यसलाई क्रोप गर्नुहोला। यसरी कति लिने हो त्यसलाई क्रोप गरेर लिनुहोला अनि ओके। यसरी लिइसकेपछि तपाईले कहाँनिर राख्ने हो त्यहाँ चाहिँ राख्नुहोला। मैले चाहिँ यहाँनिर राखेँ। यसरी राखिसकेपछि अब तपाईले यहाँ टेक्स्ट लेख्नुपर्नेछ। टेक्स्ट लेख्नका लागि अब हामी जान्छौँ दोस्रो अप्सन, यहाँ ए भन्ने अप्सनमा गयौँ र यहाँ टेक्स्ट भन्ने देख्न सक्नुहुन्छ। यहाँ प्लसमा यसरी ट्याप गरौँ। गरिसकेपछि यहाँनिर हामीले पेन्सिलको आइकन देख्न सक्छौँ, यहाँ क्लिक गरौँ अनि फेरि पेन्सिलमा क्लिक गरौँ। यसरी गरिसकेपछि तपाईले यहाँ नेपाली पनि राम्रो नै हुन्छ र म चाहिँ इङ्ग्लिस लेखेर देखाउनेछु। तपाईले नेपाली अक्षरहरू पनि लेख्न सक्नुहुनेछ। यसरी तपाईले जुनसुकै टेक्स्ट पनि लेख्न सक्नुहुनेछ। अब यसरी लेखिसकेपछि यसलाई चाहिँ तपाईले यसरी चाहिँ अक्षरलाई कसरी राख्ने भन्दा तपाईले यसलाई यसरी लम्बाउन पनि सक्नुहुन्छ र यसरी छोटो बनाउन पनि सक्नुहुन्छ। तपाईले चुज गर्नुहोला। यति गरिसकेपछि अब हामीले लेख्नेछौँ। लेख्नुभन्दा पनि हामीले अब यी टेक्स्टलाई एडिट गर्नेछौँ। दर्शकवृन्द, तपाईले यदि यो टेक्स्टलाई यसरी टच गर्नुभयो भने मात्र यहाँ तपाईका लागि एडिटका लागि धेरै अप्सन इनेबल हुनेछ। यदि टच गर्नु भएन भने अटोमेटिक हट्नेछ। देख्न सक्नुहुन्छ हैन। हामीले यहाँ टच गर्छौँ, अटोमेटिक यहाँ चाहिँ देखिन्छ धेरै अप्सनहरू एडिट गर्नको लागि हैन। अब हामी एडिट गर्नेछौँ, हेर्न सक्नुहुन्छ तपाईँ। हामी पहिले फन्ट भन्ने अप्सनमा जाउँ। यसरी फन्ट यहाँ गइसकेपछि तपाईले जुनसुकै टेक्स्टलाई पनि यहाँ लिन सक्नुहुन्छ, जुनसुकै फन्टलाई पनि तपाईले यहाँबाट लिन सक्नुहुन्छ। तपाईँको इच्छाअनुसार एउटा चुज गर्नुहोला। जस्तो कि म यही नै चुज गरेँ अनि यहाँ ओके गर्नुहोला। यसरी ओके गरिसकेपछि तपाईँको एट्र्याक्टिभ बनेको छ हैन, देख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि अब पुनः हामी यहाँ टच गरौँ अनि हामीले यदि टेक्स्टमा कलरहरू भर्नु पर्यो भने यहाँ कलर भन्ने अप्सनमा यहाँ जानुहोला अनि यसरी जुनसुकै कलर पनि तपाईँले टेक्स्टमा लगाउन सक्नुहुनेछ, जसले थम्बनेललाई आकर्षण बनाउने गर्दछ हैन। यसरी गराइसकेपछि ओके। र अब हामी चाहिँ यहाँ स्टाइल्स भन्ने अप्सन अथवा बी देखाएको छ, यहाँ ट्याप गर्छौँ अनि यहाँ बोल्ड पनि गर्न सक्नुहुन्छ, बीबाट इटाली पनि गर्न सक्नुहुन्छ, अनि त्यसपछि अन्डरलाइन पनि गर्न सक्नुहुन्छ। यदि होइन कोही पनि राख्दैन भन्नुहुन्छ भने चाहिँ टीलाई काटेको अप्सन यसरी ट्याप गर्नुलाई अटोमेटिक हट्छ। मैले चाहिँ इटाली बनाउने कोसिस चाहिँ गरिरहेको छु अनि ओके गरौँ। अनि त्यसै गरी तपाईँले ब्याकग्राउन्ड, यदि टेक्स्टमा ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने यहाँ ट्याप गर्नुहोला अनि इनेबल गरिदिनु होला। यसरी ब्याकग्राउन्ड तपाईँले जुनसुकै कलरबाट पनि राख्न सक्नुहुनेछ हैन। अलि एट्र्याक्टिभ खालको ब्याकग्राउन्ड कलर चुज गर्नुहोला, अति राम्रो हुनेछ। जस्तो कि म यही नै राख्छु है त। यति गरिसकेपछि यसको पोजिसन चाहिँ यहाँनिर राखौँ हामीले यसलाई। र एउटा हामीले अझै काम गर्नुपर्नेछ, यो तेस्रो अप्सनमा गएर हामीले अर्को फोटोलाई यहाँ लिनुपर्नेछ। तपाईँले पनि लिन सक्नुहुन्छ। यदि कुनै पनि एप्लिकेसनको रिभ्यू गर्दै हुनुहुन्छ भने तपाईँले फोटोलाई यहाँ लिन सक्नुहुनेछ। जस्तो कि म पिक्सल ल्याब एप्लिकेसनको फोटो चाहिँ यहाँ लिँदैछु, क्रोप गर्नुहोला अघिको जस्तै हैन, अनि ओके गर्नुहोला। यसरी गरिसकेपछि कतमा राख्ने हो त्यहाँ चाहिँ मिलाएर राख्नुहोला। यसरी राखिसकेपछि तपाईँको थम्बनेल अति एट्र्याक्टिभ बन्नेछ। यसरी चाहिँ हामीले कुनै पनि थम्बनेल बनाउँदा अति राम्रो साइजमा हामीले यहाँ लिन सक्छौँ। र अझै पनि एडिट गर्नको लागि अप्सनहरू यहाँ छ हाम्रो। पुनः एमा जानुहोला। एमा गइसकेपछि त्यो how to make attractive thumbnail on YouTube video भनेर यसरी ट्याप गरौँ। अनि हामीले चाहिँ यहाँ तिनवटा अप्सनलाई इनेबल गर्दा अति राम्रो हुनेछ। एउटा चाहिँ स्ट्रोक, यसलाई पनि इनेबल गरिदिनु होला अनि ओके गरिदिनु होला। अनि त्यसै गरी स्याडो भन्ने पनि अप्सनलाई इनेबल गरिदिनु होला भन्ने अप्सनलाई हैन। यसरी इनेबल गरिसकेपछि कलर चुज गरेर तपाईँले राख्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँले 3D shadow पनि राख्न सक्नुहुन्छ, 3D। यसरी तपाईँले जुनसुकै 3D shadow पनि राख्न सक्नुहुन्छ। यति गरिसकेपछि हाम्रो थम्बनेल चाहिँ अति राम्रो हुन गएको छ। र जति तपाईँले भिडियो बनाउँदा मेहनत गर्नुहुन्छ त्यति थम्बनेल बनाउँदा पनि मेहनत गर्नुहोला, त्यसले अति राम्रो फाइदा दिनेछ। थम्बनेल भनेको एउटा तपाईँको भिडियोमा प्रवेश गर्नका लागि एउटा आकर्षण गर्ने एउटा माध्यम हो। तपाईँको भिडियोमा मानिसहरूलाई तान्ने एउटा चाहिँ भनौँ विज्ञापन जस्तै हो हैन। यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नुपर्नेछ। सेभका लागि तपाईँको लागि धेरै अप्सन छ, त्यसमध्ये यो सेयर जस्तो एउटा आइकन देखाएको छ, यहाँ चाहिँ जाउँ। यहाँ गइसकेपछि सेभ टु ग्यालरी भन्ने अप्सनमा यसरी ट्याप गरौँ। यसरी ट्याप गर्दा हाम्रो इमेज सेभ भएको छ। दर्शकवृन्द, तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला भन्दै आजको यस भिडियोबाट म नवीन राज जोशी बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय।